बाटो हुन्छ, यहाँ खारेर फेरि हाम्रो हतार हतार मान्छे लाग्यो भने यहाँ सिधै काम गर्न सकिहालिन्छ।
जुन हेलम्बु गाउँपालिकामा पर्छ त्यसको चाहिँ भवनहरू खोलामा गइसकेको छ र बाँकी भवन जोगाउनको लागि अहिले हाम्रो प्रदेशको माननीय कृष्ण कुमार तामाङको नेतृत्वमा त्यहाँ अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनाले त्यहाँ चाहिँ र स्थानीय युवाहरूले त्यहाँ जाली ढुङ्गा भरेर चाहिँ त्यो पुलको जीव जोगाउने कामहरू भइरहेको छ र त्यसको हिसाब किताबहरू पछि गरौँ। अहिले जसरी पुल जोगाउनुहोस् र हिउँद लागेपछि हामी विशेष फन्डहरू व्यवस्था गरेर त्यसलाई अरू काम गराउँछौँ भनेर मैले भनेर आएँ। अब त्यस्तै चनौटेको जुन रातो पुलको नामले चिनिन्थ्यो त्यो पहिलाको बाढी पहिरोले 2 वर्ष अगाडि लगेको थियो, त्यसलाई हामीले फेरि बेली ब्रिज बनाएको थियौँ। त्यसलाई पनि एकापट्टिको साइडको जीव खोल्न लागेको छ। त्यहाँ पनि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र हाम्रै माननीय समीर तामाङजीको नेतृत्वमा त्यहाँका स्थानीय जनप्रतिनिधि युवा साथीहरूले काम गरिरहनु भएको छ र त्यसलाई जोगाउने काम हुँदैछ।
नदिनु। यहाँका त आफै खाने अनि केही नगर्ने।
ल अहिले म लागेँ है त। ल।